नमस्ते साथीहरू, म आज हजुरलाई विशेष गरेर Nepali word meaning, Nepali English word meaning गर्दैछु। र मैले यहाँ भिडियोमा देखाए अनुसार यो चाहिँ इम्प्लिमेन्टबाट सुरु गर्छु। इम्प्लिमेन्ट भनेको चाहिँ लागू गर्नु, रिफर भनेको चाहिँ सङ्केत गर्नु, अनि एसेस भनेको चाहिँ मूल्याङ्कन गर्नु। त्यस्तै गरेर एटोनिक भनेको चाहिँ ऊर्जाहीन भनिन्छ एटोनिक भनेको चाहिँ। त्यस्तै गरेर कभेन्ट्री भन्छ। कभेन्ट्री भनेको नजरअन्दाज गर्नु। अनि त्यसपछि फ्युसाइल, सरी फसाइल भन्छ, सरी यो फसिली रहेछ। फसिली भनेको अधिक सावधानीपूर्वक भनिन्छ। अर्को चाहिँ जिरन्टक्रेसी अर्थात् वृद्ध शासन भयो। अर्को चाहिँ बियोन्ड, बियोन्ड भनेको चाहिँ त्यो पर अर्थात् त्यो पारी। अनि सिन भनेको स्थल वा एउटा प्लेस भयो, एउटा ठाउँ भयो यो। अनि अनर भनेको चाहिँ सम्मान भयो। बियर भनेको चाहिँ बियर अथवा बेयर भन्छ यसलाई, बेयर ए लगभग साइलेन्ट हुने रहेछ। बेयर लिएर जानु रहेछ यसको अर्थ। अनि वाइल्ड भनेको चाहिँ वाइल्ड भनेको जङ्गली भयो। स्ट्राइक भनेको चाहिँ तपाईँको स्ट्राइक भनेको चाहिँ हिर्काउनु वा हान्नु भयो। ले भनेको चाहिँ राख्नु वा ढालेर राख्नु भन्ने हुन्छ। अनि अर्को चाहिँ कन्सिस, सरी यसलाई सिजलेस भन्छ। यसलाई चाहिँ सिजलेस भन्यो, अनवरत रूपमा अन्तहीन भनेको छ। अनि यो इन्सुलर भनेको चाहिँ सङ्कीर्ण वा आफू केन्द्रित भन्ने रहेछ। अर्को प्लास्टिसिटी, यो प्लास्टिसिटी भनेको चाहिँ अनुकूलनशीलता भनेको छ। अर्को चाहिँ मिसडिरेक्ट भनेको छ। मिसडिरेक्ट भनेको चाहिँ गलत दिशातर्फ भनिन्छ, गलत दिशातर्फ मार्गदर्शन गर्नु, गलत दिशातिर मार्गदर्शन गर्नुलाई मिसडिरेक्ट भन्यो भने। अर्को चाहिँ प्रोभिजो, यो चाहिँ शर्त रहेछ हैन। अनि ओरेटरी छ। ओरेटरी भनेको चाहिँ विकृत वक्तृत्व ओरेटरी। र एसोसिएट भनेको चाहिँ सामेल गर्नु वा सम्बन्धित गर्नु भन्ने कुरा छ। अनि रेन्ज भनेको चाहिँ विविधता। त्यस्तै गरेर रिलिज भन्छ। रिलिज भनेको रिहा गर्नु, फुक्का गर्नु भन्यो। अर्को इफेक्ट भनेको चाहिँ सरी यसलाई चाहिँ के भन्छ, अफेक्ट भनेर रहेछ। प्रोनाउन्सिएसन यसको उच्चारण चाहिँ इफेक्ट भनिन्छ, हामीले इफेक्टिभ भन्छौँ होइन, खास गरी अफेक्ट रहेछ, यसको परिणाम हो। अनि यसको अर्थ नेपालीमा परिणाम हुन्छ। अनि स्पेसिफिक भनेको चाहिँ कुनै कुरालाई स्पष्ट रूपमा प्रस्तुत गर्नुलाई स्पेसिफिक भन्यो। अनि कोड भन्छ यसलाई, गुप्त भाषा भन्छ। कोड भनेको हामी कम्प्युटरमा कोडिङ गर्यो, कोड गर्यो भन्छ नि, हो त्यस्तो, त्यसलाई चाहिँ गुप्त भाषा रहेछ। अर्को क्लाइन्ट भनेको चाहिँ ग्राहक हो।
अनि यहाँ कन्टेन भनेको छ समाहित गर्नु, कन्टेन भनेको समाहित गर्नु। अर्को रिलेट भनेको बयान गर्नु। अनि सरी, रिलेट भनेको बयान गर्नु। अनि पोटेन्सल भनेको चाहिँ सम्भावित भयो। त्यस्तै एप्रोच भनेको चाहिँ नजिक आउनु। त्यस्तै गरेर एडभान्स भनेको चाहिँ एडभान्स, सरी हो, एडभान्स भन्छ यसलाई, यसको उच्चारण चाहिँ एडभान्सलाई चाहिँ अघि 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 बढ्नु भनेको। युनिक भनेको चाहिँ अद्वितीय भनेको छ। त्यस्तै गरेर सिग्निफिकेन्ट भनेको चाहिँ महत्त्वपूर्ण हो। अनि एफर्ट भनेको चाहिँ मानसिक ऊर्जा, मानसिक वा शारीरिक दुवै प्रकारको जो ऊर्जालाई पनि इफोर्ट भनिन्छ। विशेष गरी इफोर्टलाई मानसिक ऊर्जालाई चाहिँ नि बढी केन्द्रित गरेको देखिन्छ। अब म अर्को पाना पल्टाउँछु, अलिकति छ त्यहाँ पनि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा पनि हजुरको के छ भने प्रायर्स भन्ने छ। प्रायर यो चाहिँ पहिलेदेखि नै भन्ने हुन्छ यसको अर्थ। अनि अर्को चाहिँ प्याटर्न भनेको चाहिँ अलङ्करण भनेको छ। इन्टरभ्यू भनेको चाहिँ साक्षात्कार भयो। अनि त्यस्तै गरेर इन्टिग्रेट भनेको चाहिँ सम्मिलित गर्नु। मोड भनेको तरिका, मेथडलाई पनि मोड भनिन्छ। अर्को स्लाइट भनेको चाहिँ हल्का थोरै, हल्का वा थोरै। अनि अर्को एक्सटेन्ड भनेको चाहिँ बढाउनु भनेको छ। च्यानल भनेको छ, च्यानल भनेको नाली हो हैन। तपाईँ हामी युट्युब च्यानल पनि भन्छौँ नि, टिभी च्यानल भन्छौँ नि, हो त्यस्तो टिभी वा अरू च्यानल, टिभी भन्ने शब्द, युट्युब भन्ने शब्दलाई छोडेर च्यानल मात्रै भनेको चाहिँ के रहेछ, च्यानल भनेको कस्तोलाई भन्ने रहेछ भन्दा च्यानल भनेको खास त नाली। अर्को चाहिँ इन्डिकेट भनेको सङ्केत गर्नु। र डेस्पाइट भनेको चाहिँ यसको अलावा। अर्को रिफरेन्स भनेको उल्लेख हुन्छ। कस्टम भनेको परम्परा भयो। एजेन्ट भनेको प्रतिनिधि भयो। त्यस्तै कम्पोनेन्ट भनेको चाहिँ घटक भयो। त्यसपछि बजेट भन्ने त अब थाहा भइहाल्यो त, व्यय योजना, व्यय खर्चको योजना हैन। अनि त्यसपछि रिभिल भन्ने छ, प्रकट गर्नु, अघि हामीले पढिसक्यौँ। अन्यथा, सरी अदरवाइज भनेको अन्यथा। त्यस्तो त अस्युम भनेको चाहिँ मानिलिनु वा मान्नुलाई भनिन्छ भने फर्मेट भनेको स्वरूप भयो। अनि आइडियल भनेको चाहिँ आदर्श भयो। अनि त्यसपछि प्रोसेसर, त्यसपछि प्रोसेसर होइन प्रोसिजर भयो, सरी हो त प्रोसिजर भयो, प्रोसिजर प्रक्रिया। अनि ग्रान्ट भन्छ, ग्रान्ट भनेको प्रदान गर्नु। अनि ट्राफिक भन्ने हामी सुन्छौँ है, ट्राफिक भनेको खास गरी यातायात भन्ने रहेछ। अनि एडमिनिस्ट्रेसन भनेर प्रबन्धन वा प्रक्रिया, प्रबन्धन प्रक्रिया भन्यो। त्यस्तै अप्टेन भन्छ, अप्टेन भनेको OBTAIN, obtain भनेको प्राप्त गर्नु। अनि त्यस्तै स्ट्याटस भनेको स्थिति भयो, स्ट्याटस भने स्थिति। धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्म तपाईँ हजुरको पल शुभ रहोस्। धन्यवाद।